साथीहरू, यसपालिको पिएमजिओ होराकै हो कि टिटुकेले जित्ला जस्तो लाग्छ तपाईहरुलाई? के लाग्छ? भोलिदेखि पिएमजिओ सुरु, भोलि 4:45 देखि पिएमजिओ सुरु, नेपाली समयअनुसार 4:45बाट पिएमजिओ सुरु हुन्छ। यदि केही गरी तपाईँको टेक्निकल डिले भएन भने भोलि 4:45बाट पिएमजिओ सुरु र भोलि ग्रुप ए को गेमहरू रहेको छ। मलाई जहाँसम्म लाग्छ सीको इभेन्ट हो, सीले त्यस्तो टेक्निकल डिले ऊ हुने त्यस्तो काम गर्ला जस्तो मलाई लाग्दैन। सीको म्यानेजमेन्ट एकदम चुस्त जुस्त छ र भोलि समयमै खेल सुरु हुन्छ भन्ने मलाई लागिरहेछ। 4:45मा रोन्डो अन एयर हुन्छ। र अब हाम्रो टिमहरूको कुरा गरौँ। हाम्रो नेपालबाट नेपाललाई जसले रिप्रेजेन्ट गर्दैछन् दुईटा टिमहरू, होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स। र भोलि होरा स्पोर्ट्सको गेम रहनेछ र हामी सबैको नजर होरा स्पोर्ट्समाथि हुनेछ। हामी सबैले होरालाई सपोर्ट गर्नेछौँ भोलि। र यसपालि टुर्नामेन्टको फर्मेट पनि अलिकति छुट्टै किसिमको रहेछ। 32वटा टिम छन्, दुईटा ग्रुपमा 16-16वटा टिम बाँडिएको छ र टप 6 आउने सिधै फाइनल प्रवेश गर्नेछन्। तपाईँको दुईटा ग्रुपको बटम हुनेहरू, बटममा आउने दुईटा इलिमिनेट हुनेछन् र बाँकी रहेको 16वटा टिमले फेरि सर्भाइभल स्टेज खेल्नेछन् र त्यहाँबाट जो छनौट हुन्छन् 4जना, उनीहरूले फाइनलमा ती 12जनालाई जोइन हुन्छन् र फाइनल हुन्छ। र अब हाम्रो भोलि ग्रुप ए को कुरा गर्नुपर्दाखेरि ग्रुप एलाई ग्रुप अफ डेथ हेल पनि भनिरहेछन् मान्छेहरूले। हेर्ने हो भने टिमहरू त्यस्तै खालको छ। हाम्रै साउथ एसियाबाट फोर्टी हो र अनि त्यसपछि एकदमै नाम चलेका तपाईँको फ्ल्यास च्याम्पियन च्याम्पियन टिमहरूको पुरै एकुमुलेसन गरेर सबैलाई एकै ठाउँ राख्दै जस्तो अरा गेमिङ, अनि त्यसपछि S2G, alpha 7, गोट, ई अरिना, यस्ता यस्ता टिमहरू रहेको छ। ग्रुप एमा गयो भने स्यास्या फ्याफ्या हुने खालको स्क्वाडहरू रहेको छ कि यता हेऱ्यो भने च्याम्पियन, उता हेऱ्यो भने च्याम्पियन, त्यस्तो खालको टिमहरू रहेको छ। र होरा स्पोर्ट्सलाई यो टिमहरू भएर समस्या होइन। होरा आफै पनि एउटा एकदम बलियो टिम हो। तपाईँको गन पावर राम्रो छ, फायर पावर राम्रो छ। यो हुँदाहुँदै पनि भोलि होरालाई समस्या हुनसक्छ र त्यो भनेको समस्या भनेको होरालाई मेन समस्या हुने भनेको चाहिँ आफ्नो ड्रपलाई लिएर हो कि ड्रप तपाईँको यास्नाया पोलियानामा जुन तपाईँले दिनमा 6 म्याचेस खेल्नुहुन्छ, त्यही 6 म्याचेसले तपाईँको आफ्नो फ्युचर निर्धारण गर्छ। त्यसमध्येको 50% म्याच इराङ्गलको, त्यसमै तपाईँको ड्रप क्लास छ र त्यो पनि च्याम्पियन टिम, साउथ इस्ट एसियाको च्याम्पियन टिम फ्ल्यास स्पोर्ट्ससँग। र फ्ल्यासले तपाईँलाई धोब्बी हानिरहेछ, जतिखेर पनि वाइप गरिरहेछ, बाटोमा भेट्यो भने बाटोमै वाइप गरिरहेछ, यास्नायामा भेट्यो भने यास्नामै वाइप गरिरहेछ, इमोट गरिरहेछ, तपाईँको क्रेटहरू लिएर ट्रोल गरिरहेछ, क्रेटहरू बोकेर कफिन बनाएर ट्रोल गरिरहेछ। के यास्नायामा जाला त हो र भोलि? के लाग्छ तपाईँहरूलाई? मलाई जहाँसम्म लाग्छ हो र अरूले जस्तो चान्चुने एक दुईवटा फाइट हुँदैमा ड्रप छोड्ने टिम होइन हो र, होइन के हो र भनेको वाइप गर्ने नै हो। जो आउँछ हाम्रो ड्रपमा हामी हान्ने नै हो, ठोक्ने नै हो तिमीहरूलाई, यो हाम्रो ड्रप हो भन्ने खालको टिम हो। तर लेटेस्ट स्क्रिम्सहरू हेर्ने हो भने, सबै हेर्ने हो भने होरा स्पोर्ट्सको त्यति रेकर्ड राम्रो छैन। एकदमै थ्रेट दिइरहेको छ तपाईँको यो फ्ल्यास स्पोर्ट्सले र गेम पनि देखाइरहेछ। र यो भएको कारणले अलिकति तपाईँको एक दिनले डिसाइड गर्छ तपाईँ माथि जाने कि नजाने, के हुने भनेर। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति होरा स्पोर्ट्सले रिस्क लिएला जस्तो मलाई लाग्दैन। र यो रिस्क नलिकन होरा स्पोर्ट्सले भोलि अन्तै कतै ड्रप लियो भने तपाईँहरूले अचम्म नमान्दा पनि हुन्छ। र अब तपाईँले थाहा हुँदाहुँदै आगोमा किन हात हाल्नुहुन्छ भन्ने कुरा मात्र हो। र कहिलेकाहीँ तपाईँलाई टाइटल जित्नु छ भने, ठुलो इभेन्ट जित्नु छ भने अलिकति तपाईँले एउटा ठुलो जम्प मार्नुभन्दा अगाडि हुन्छ नि, अलिकति एक दुई स्टेप पछाडि लिनु पनि अलिकति बुद्धिमानी हुन्छ कि, बुद्धिमानी सोच हुन्छ कि जस्तो लागिरहेछ मलाई। र होरा स्पोर्ट्सले त्यही गर्दाखेरि राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो विचार हो। र के गर्छ हेरौँ। र त्यो गर्दाखेरि होरा स्पोर्ट्सलाई अलिकति डिफिकल्टी हुनसक्छ, किन भन्दाखेरि उनीहरूको सधैँ त्यहीँबाट खेल्छ, रोटेसनहरूमा डिफिकल्टी हुनसक्छ र त्यो एडजस्ट गर्छ होला भन्ने मलाई आशा रहेको छ होरा स्पोर्ट्सको। र हेरौँ के कसरी अगाडि बढ्छ। र हाम्रो अब पर्सि ग्रुप बीको म्याचमा टिटुके छ। टिटुके एकदमै साइलेन्ट प्लेयर, कसरी टेबल क्लाइम्ब गर्छ थाहा नै हुन्न। रोटेसन उनीहरूले तपाईँको इराङ्गलको जुनसुकै कुनाबाट पनि गेम खेल्न सक्छ। अलिकति इगो नसाँधिकन खेल्ने टिम छ। कोही आयो भने बरु आफू अलिकति ड्रप चेन्ज गर्न नि सक्छ। रुल्सको आइजिएलिङ हामीले पहिला पनि देखेको हो। #2 आइजिएल पो हो त, वर्ल्डको #2 आइजिएल पो हो त रुल्स ओजी फेरि पनि ग्लोबल सर्किटमा ब्याक हुनुभएको छ र टिटुकेले एकदम राम्रो पर्फर्मेन्स गर्छ भन्ने मलाई लागिरहेछ। अब होरा जस्तो एकदम फायर पावर टिम नभए पनि तपाईँको कसरी टेबल क्लाइम्ब गर्छ, कसरी जितेर अगाडि बढ्छ, कसरी त्यो कन्सिस्टेन्सी एकदम गजबको छ टिटुकेको, त्यो हामीलाई पत्तै हुन्न। र रुल्सको आइजिएलिङ पनि त्यस्तै रहेको छ। र हाम्रो दुइटै टिमहरूलाई शुभकामना। हामी अब यो टिटुके हो र अनि यस्तो भयो भनेर आफ्नै टिम जसले कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेछ त्यसलाई ट्रोल गर्ने काम नगरौँ। आफ्नो टिम परेन भनेर अरूको टिमलाई नहेपौँ। जो छ, जो गएको छ उसलाई रेस्पेक्ट गरौँ, सम्मान गरौँ। एटलिस्ट नेपाललाई रिप्रेजेन्ट गरिरहेछन् भन्ने हो। र त्यही हो, हेरौँ के गर्दो रहेछ भोलि यो फ्ल्यासले, होराले के गर्दो रहेछ हेर्न एकदम लायकको हुनेछ। मलाई त जहाँसम्म लाग्छ तपाईँको फर्स्ट गेम रोन्डो कस्तो आउँछ त्यसले धेरै कुरा डिसाइड हुन्छ। यदि चिकन डिनर हानेछ भने लड्न जान पनि बेर छैन। हेरौँ के हुन्छ। र अब शुभकामना दुइटै नेपाली टिमलाई। सिधै सकेसम्म सिधै टप 6 हुँदै फाइनलमा प्रवेश गरौँ भन्ने हो। र हाम्रो साउथ एसियाबाट जाने अर्को टिम फोर्टीलाई पनि शुभकामना दिन चाहन्छु। हाम्रै रिजनको टिम हो, हामीले सपोर्ट किन नगर्ने। फोर्टी, टिटुके, हो र सबलाई सपोर्ट छ मेरो तर्फबाट। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting. Tata, bye bye.